सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढाउन गइरहेछु। र यसमा योमा मैले के गर्छु भने आज हाम्रो प्राय इन्ट्रोडक्टरी जुन इन्ट्रोडक्टरी शब्दहरू बनाएको मतलब त्यस्ता वर्डहरू जुन हामी फ्रिक्वेन्टली युज गर्छौँ ड्युरिङ this course, र त्यसलाई कसरी बुझ्ने र त्यसको ब्रिफ इन्ट्रोडक्सन दिन्छु। भोलिदेखि हामी के गर्छौँ भने आफ्नो क्लासलाई as per our syllabus we will be going to conducted our class. अब आज भनेको के भने म यहाँहरूको दोहोरो फिडब्याक चाहेको। Please once I ask you someone, please open unmute your mic and response me, किनभने मलाई थाहा हुनु पर्यो कि म कसरी जाँदाखेरि भविष्यमा फ्रुटफुल होला भनेर। र म आज जुन चिजहरू यहाँहरूसँग सोध्छु या कुनै चिज जुन पहिला तपाईँहरूले पढिसकेको जस्ट त्यसलाई रिक्याप मात्र गर्ने र त्यसको एक्चुअल मिनिङ के हुन्छ भन्दाखेरि कसरी बुझ्ने भन्ने मात्र हो। अब जस्तै सब्जेक्टको नेमलाई नै के देखाउँछ भने सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट। यसले के इन्डिकेट गर्छ भने that thing, that sentence is made by the three words. First one is the software, second one is the project, and third one is the management. So I ask everybody during my class, what do you mean by the software? What do you mean by the project? And what do you mean by the management? I starting from the term software. Is anybody can explain me what do you mean by the software? Hello? I am Dahal. Can you explain me what do you mean by the software? Ajay Kumar. Hello.
Hello, sir. Good morning, sir.
Good morning, Pukarji. Please explain me what you mean by the software.
Yes, sir. So software भनेको एउटा सिस्टम हो जुन चाहिँ एउटा अब कलेक्सन अफ प्रोग्राम, डेटाबेसहरू सबै कुरा मिलेर बनेको हुन्छ र त्यसको एउटा पर्पोज हुन्छ।
हजुर।
त्यही नै हो सर सफ्टवेयर भनेको।
यहाँले भनेको ठिक हो, तर हाम्रो यो पर्सेप्सन जुन तपाईँले अहिले भन्नुभयो नि, not only focus on the programs, यदि तपाईँले यसलाई डिटेल बुझ्ने कोसिस गर्नुभयो भने अहिले हामी के भन्छौँ भने सफ्टवेयर भनेको प्रोग्राम प्लस एसोसिएटेड डकुमेन्टेसन।
हजुर। हजुर।
जस्तै प्रोग्रामलाई कसैले तपाईँलाई डिफाइन गर्न खोज्यो भने के भन्छौँ हामी? प्रोग्रामलाई ग्रुप अफ स्टेटमेन्ट भन्छौँ। त्यहाँ त हामी स्टेटमेन्टहरू लेख्छौँ नि। अरे प्रत्येक स्टेटमेन्टको युनिक काम के हुन्छ भने यसलाई हामी के भन्छौँ भने इन्स्ट्रक्सन दिने कम्प्युटरलाई। अब एसोसिएटेड डकुमेन्टेसन भन्नाले के हो भने जस्तै तपाईँले कुनै सफ्टवेयर किन्नुभयो र त्यो सफ्टवेयर कन्डक्ट गर्नलाई कस्तो किसिमको सिस्टम रिक्वायरमेन्टहरू चाहियो in terms of hardware software भनाइको मतलब कस्तो टाइपको कम्प्युटर, अब एप्पल हो कि के भन्छ हाम्रो जेनरल कम्प्युटर हो कि, र त्यो कस्तो किसिमको त्यसमा प्लेटफर्म चाहियो भनाइको मतलब ओएस के हुनु पर्यो, कुन भर्सनको हुनु पर्यो, हायर लोवर के, अनि त्यसलाई कसरी गर्ने भने डकुमेन्टेड गरेको हुन्छ, त्यो चाहिँ पनि हो। र अर्को के हो भने जब तपाईँ सफ्टवेयर इन्स्टल गरिसक्नुहुन्छ अनि त्यसपछि काम कसरी गर्ने, जसलाई हामी युजर म्यानुअल भन्छौँ, युजर पर्सपेक्टिभबाट, एउटा सिस्टम डकुमेन्टेसन, एउटा युजर पर्सपेक्टिभ भने अपरेसनल डकुमेन्टेसन। त अहिलेको कन्टेक्स्टमा सफ्टवेयरलाई डिफाइन गर्दाखेरि यहाँले भने जस्तै सबै चिज हो, प्लस के एड गर्ने भने एसोसिएटेड डकुमेन्टेसन। अब भोलि तपाईँलाई मानिलिनुहोस् कसैले सफ्टवेयर सोध्यो, 1 मार्क दियो भने you may write program plus associated documentation, it will be sufficient. But the weightage of that question is, let's suppose 5 mark. At that time you have to explain what is the software and what are the associated documentation and what are the functionalities of associated documentation. In brief, we can say that software is the program plus associated documentation.
त्यस्तै अब हामी यो प्रोजेक्टमा थ्रु आउट के गर्न चाहिँ गइरहेछौँ भने सफ्टवेयर इन्जिनियरिङ भने हामीसँग जहिले पनि युज गर्छौँ। के हो सफ्टवेयर इन्जिनियरिङ भनेको? अब सफ्टवेयर इन्जिनियरिङ भन्नाले के बुझ्ने भने engineering discipline which is concerned with all aspect of software production. यहाँहरूलाई पनि थाहा होला, यदि यहाँहरूले पहिला नै system analysis and system design yeah software engineering भन्ने सब्जेक्ट पढ्नु भएको छ भने सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल हुन्छ, जहाँ के हुन्छ भने त्यो सफ्टवेयर डेभलपमेन्ट गर्नलाई डिफ्रेन्ट फेजेसहरू हुन्छ। उदाहरणको लागि ब्रोडर रूपमा हेर्ने हो भने के भन्छ भने planning, analysis, design and maintenance. यदि तपाईँहरूले सबैले फेमिलियर यदि कुरा गर्ने हो भने वाटरफल मोडेललाई लिनुभयो भने त्यहाँ के छ, फिजिबिलिटी स्टडी छ, रिक्वायरमेन्ट एनालाइसिस छ, त्यसपछि डिजाइन छ, त्यसपछि टेस्टिङ के सरी कोडिङ प्रोग्रामिङ या कोडिङ भन्छ, त्यसपछि के भन्छ भने programming evaluation and unit testing भन्छ, त्यसपछि के भन्छ भने सिस्टम इन्टिग्रेसन एन्ड टेस्टिङ भन्छ, त्यसपछि के भन्छ भने मेन्टेनेन्स भन्छ। And as it is SDLC बनाएको मतलब सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल, कुनै कुनै चिजमा जब आउट अफ डेटेड भइहाल्छ, जसलाई अब हामी फर्दर मेन्टेन गर्न सक्दैनौँ, त्यस्तालाई रिटायरमेन्ट फेज पनि भन्छ। त्यसैले यसमा के हुन्छ भने इन्जिनियरिङ जुन सफ्टवेयर डेभलपमेन्टको जति फेजेस हामी लिस्ट आउट गऱ्यौँ नि भर्खर भर्खरली, त्यो सबैको के हुन्छ भने इन्जिनियरिङ डिसिप्लिन फलो गर्नेलाई नै हामी के भन्छौँ भने सफ्टवेयर इन्जिनियरिङ भन्छौँ। अब engineering, what do mean by the engineering discipline? Generally यो टर्मले के हुन्छन् भने हामी के बुझ्छौँ भने once you are engineering, people assume that you know everything. त तपाईँले के बुझ्नु पर्यो भने या हामीले के बुझ्नु पर्यो भने इन्जिनियरिङ डिसिप्लिन भन्नाले जब तपाईँ रिक्वायरमेन्ट ग्यादर गर्नुहुन्छ, डाटा स्ट्रक्चरको फर्मेट के हुनुपर्छ, कस्तो फर्मेटको डाटा स्ट्रक्चरहरू या फाइलको स्ट्रक्चरहरू बनाउने र कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सुटेबल हुन्छ, मेन्टेन गर्दाखेरि के के चिज ध्यान दिनुपर्छ, त जति यो सब टेक्निकल प्लस नन टेक्निकल, जस्तै तपाईँहरूले रिक्वायरमेन्ट पढ्दाखेरि भन्नुभयो होला नि फङ्सनल प्लस नन फङ्सनल, यो सबै चिजलाई क्याप्चर गरेर जसले चाहिँ यो throughout the software development process डिसिप्लिनहरू यस्ता मेन्टेन गर्छ, त्यसलाई हामी के भन्छौँ भने सफ्टवेयर इन्जिनियरिङ। अब अर्को सब्जेक्ट हाम्रो यहाँ आउँछ, सब्जेक्ट नभनौँ वर्ड फ्रिक्वेन्टली जुन हामी युज गर्छौँ त्यो भनेको के हो भने कम्प्युटर साइन्स। अब जेनरली के भन्छन् भने तपाईँले यदि हेर्नुभयो भने जस्तै अब तपाईँ मानिलिनुहोस् अहिले ब्याचलर डिग्री अफ इन्जिनियरिङ गर्नुभएको छ, भोलि मास्टर गर्नु पर्ला। मास्टर गर्दाखेरि कहीँ कहीँ भन्छ मास्टर इन कम्प्युटर साइन्स, कहीँ कहीँ भन्छ मास्टर इन कम्प्युटर इन्जिनियरिङ, या अझ मोर स्पेसियलाइजमा अहिले के भन्छन् भने मास्टर इन सिस्टम इन्जिनियरिङ। अब कम्प्युटर साइन्स भन्ने बित्तिकै के भन्नुहोस् भने यसले जम्मा थ्योरी र फन्डामेन्टलसँग मात्र कभर गर्छ। वाइल कम्प्युटर इन्जिनियरिङ यदि तपाईँलाई वर्ड आउँछ भने त्यसले के देखाउँछ भने यसले डेभलपिङ एन्ड डेलिभरिङ भनाइको मतलब जब तपाईँले सफ्टवेयर बनाउन थाल्नुहुन्छ र बनाइसकेपछि जब तपाईँ युजरको भनाइको मतलब क्लाइन्टको साइडमा इन्स्टल गर्नुहुन्छ, अपरेट गर्नुहुन्छ र त्यसलाई ह्यान्डओभर गर्नुहुन्छ, तबसम्मको प्रोसेसमा हामीले के बुझ्छौँ भने कम्प्युटर इन्जिनियरिङ भन्ने वर्ड बुझ्नु होला। त्यसैले कहिलेकाहीँ कन्फ्युज नहुनु होला। जस्तै दुइटै चिजमा के छ, पहिलोकोमा थ्योरिटिकल कन्सेप्ट छ, जस्तै अहिले हामी दिइरहेछौँ थ्योरिटिकल कन्सेप्ट केही वर्डहरूको फन्डामेन्टल डिफिनेसनहरू, जबकि कम्प्युटर इन्जिनियरिङमा के हुन्छ भने सफ्टवेयर डेभलपमेन्टको कुरा हुन्छ। त्यस्तै सिस्टम इन्जिनियरिङ भन्नाले के भन्छ भने concerned with all aspect of computer based system development including hardware, software and process engineering. यहाँहरूले सायद प्रोसेस इन्जिनियरिङ भन्नाले हार्डवेयर सफ्टवेयर त बुझ्नुभयो होला। अब प्रोसेस इन्जिनियरिङ भन्नाले तपाईँहरूले जुन डाटा फ्लो डायग्रामहरू बनाउनु भयो होला या प्रोसेस डायग्रामहरू बनाउनु भयो, यदि प्रिभियसली तपाईँहरूले पढेको छ भने डाटाबेस म्यानेजमेन्ट सिस्टम या सफ्टवेयर इन्जिनियरिङ या अर्को पनि सब्जेक्ट हुन्छ जसलाई हामी सिस्टम एनालाइसिस एन्ड डिजाइन भन्छौँ। त्यतातिर पढ्नुभयो भने तपाईँलाई activity diagram, process diagram, sequence diagram, unified modelling language भन्छ, यो सब चिजहरू हामी युज गर्छौँ। त त्यो जसले अल एस्पेक्ट अफ the सफ्टवेयरको जुन कम्प्युटर सिस्टमको इन्भाइरोमेन्टलाई कभर गर्छ नि, त्यसलाई हामी के भन्छौँ भने सिस्टम इन्जिनियरिङ। यहाँ इन्क्लुडिङ हार्डवेयर भन्ने बित्तिकै नेटवर्क बाई डिफल्ट बुझ्नुहोस् है साथीहरू। अब त्यस्तै अर्को वर्ड के छ भने सफ्टवेयर इन्जिनियरिङ। अब यहाँ ध्यान दिनुहोस् है, माथि कम्प्युटर इन्जिनियरिङमा पनि हामी के भनिरहेछौँ भने developing and delivering useful software. तर सफ्टवेयर इन्जिनियरिङ भन्दाखेरि हामी it is the part of system engineering भनाइको मतलब यो चाहिँ सबसेट हो सिस्टम इन्जिनियरिङको। सिस्टम इन्जिनियरिङमा हार्डवेयर सफ्टवेयर सबैलाई कभर गर्छ, जबकि सफ्टवेयर इन्जिनियरिङमा सिम्पल सफ्टवेयरलाई मात्र कभर गर्छ। अब कुरा गर्नुहोस् त, अब यहाँ कम्प्युटर इन्जिनियरिङ र सिस्टम इन्जिनियरिङमा सरी सफ्टवेयर इन्जिनियरमा के फरक त? अब कम्प्युटर इन्जिनियरिङमा तपाईँलाई जेनरल सफ्टवेयर मात्र डेभलप हुन्छ र तर सफ्टवेयर इन्जिनियरिङभित्र तपाईँको के पर्न सक्छ भने particular software plus system related सफ्टवेयरहरू या टुलहरू, यति मात्र फरक हो। अब मैले सुरुमा त यहाँहरूलाई भने सफ्टवेयर हामी डिफाइन गऱ्यौँ, तर त्यसलाई क्लासिफाई गर्दाखेरि म अलि स्किप गरेको रहेछु। क्लासिफाई गर्दाखेरि सफ्टवेयरलाई अब तपाईँहरूले पढ्नुभयो होला application software, utility software, package software यस्ता कुराहरू, या ब्रोडर रूपमा एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर, त्यसपछि एप्लिकेसनभित्र अब पनि टेलर, नन टेलर, प्याकेज यिनीहरू छन्। यो हाम्रो जेनरल कन्सेप्सन हो। तर ब्रोडर रूपमा तपाईँहरूको एडुकेसनल लेभलमा हामीले के बुझ्नुपर्छ भने सफ्टवेयरको काइन्ड भन्दाखेरि एउटा जेनेरिक सफ्टवेयर हुन्छ, एउटा कस्टमाइज सफ्टवेयर हुन्छ। जेनेरिक सफ्टवेयर भन्दाखेरि suitable for maximum platform, maximum user. The software which is suitable for maximum platform भनाइको मतलब प्लेटफर्म भन्नाले ओएस, कम्प्युटर इन्भाइरोमेन्ट यिनीहरूको कुरा गरिरहेको छु है। र कस्टमाइज भन्नाले के भने पार्टिकुलर युजरलाई या पार्टिकुलर ग्रुप अफ या स्पेसिफिक ग्रुप अफ युजरलाई मात्र सुटेबल हुन गयो। जेनेरिक भन्ने सिम्पल हामी एक्जाम्पल लिन सक्छौँ हाम्रो वर्ड, एक्सेल यिनीहरू, यो जहाँ पनि सुट हुन्छ विन्डोज इन्भाइरोमेन्टको लागि पनि र उसको एप्पलको लागि पनि। अब तर कस्टमाइज भनेको अब जस्तै मान्नुहोस् न तपाईँहरूको अहिले क्लास छ फ्युजनमा हामी गरिरहेछौँ, यो एउटा कस्टमाइज सफ्टवेयर, यो सबैको लागि सुटेबल हुँदैन, यो सबै प्लेटफर्ममा सुटेबल नहुन सक्छ, या यो पार्टिकुलर युजरको इन्ट्रेस्टलाई मात्र फोकस गर्छ, भनाइको मतलब टिचिङ प्रोसेसको लागि मात्र। त यस्ता हामीले के बुझ्नुपर्छ भने सफ्टवेयर भनेको के हो भने डेभलप प्रोग्राम्स भनाइको मतलब program plus associated related documentation, जसको दुईटा पार्ट हुन्छ। एउटालाई हामी जेनेरिक सफ्टवेयर भन्छौँ जुन सुटेबल फर एभ्री वान या useful for every one. Customize software भन्नाले हामी के बुझ्नुपर्छ भने suitable for specific group of users yeah particular users. जस्तै मान्नुहोस् न ट्याक्सको लागि सफ्टवेयर बनाएछ, that is suitable for the tax people only. अब यस्तै हामीले हेर्दाखेरि अहिले मैले भनेको कुराहरूमा तपाईँहरूले software, software engineering, computer science, computer engineering, system engineering, software engineering, यो टर्महरूलाई अहिले हामी आफ्नो कोर्समा केही छिरिया छैन है भाइहरू। मैले सिम्पल अहिले के भने जुन थ्रु आउट the हाम्रो कोर्स हामीले के गर्छौँ भने केही टर्महरू युज गर्छौँ, त्यो टर्महरूको बारेमा साथीभाइहरूलाई केही कन्फ्युजन नहोस् भनेर र एक्ज्याक्ट मिनिङ के हो भने त्यो फोकस गर्नलाई मात्र यो सब चिजहरू मैले as a recap from your previous studies मैले रिक्याप मात्र गरेको। अब यसपछि एउटा अर्को के हुन्छ भने प्रोसेस भन्छौँ हामी।
Is anybody can explain me what does mean by process? Amrit Pandey, can you explain bhai what do you mean by the process?
Process भनेको set of different activities, different टास्कहरूको एउटा set.
Oh, no, don't forget to use the word. You are saying the set of different activities. Better to say set of related activities. किनभने एउटा टास्क भित्र त अरू प्रोसेस हामी ल्याएर त इन्टिग्रेट भने सरी अरू एक्टिभिटी त ल्याएर हामी इन्टिग्रेट गर्दैनौँ नि, त्यही प्रोसेससँग रिलेटेड एक्टिभिटिज, त्यसरी भन्दा राम्रो होला है।
Okay sir.
अनि अब यसमा म तपाईँहरूलाई यहाँ आउँछु, म यहाँ स्लाइड पनि राखिदिएको छु कि तपाईँहरूले भिजिबल गरिराख्नु भयो होला हाम्रो स्क्रिन। अब यसमा के छ भने a set of activities which goal is development or evaluation of software. Development भनेको अब इभ्यालुएसन भनेको न्यू बुझ्नुहोस् है, नयाँ कुनै सफ्टवेयरहरू। अब यो एक्टिभिटिज अब भन्नाले के, अब जस्तै मान्नुहोस् त म कसैलाई सोधेँ भने एक्टिभिटिज भनेको र टास्कमा के फरक छ भने के भन्नुहुन्छ? No, Vijay Shrestha, can you explain me difference between the activities and task?
No sir.
Okay, don't worry, it's okay. जस्तै अब मानिलिनुहोस् तपाईँहरूलाई एउटा टास्क एसाइन गरेको छ टु ग्यादर इन्फर्मेसन। म अहिले सबले खालि सफ्टवेयर इन्जिनियरिङका कुराहरू ल्याइरहेको छु है एक्जाम्पलमा। अब ग्यादर इन्फर्मेसन तपाईँलाई टास्क हो त्यो, तर एक्टिभिटिज भनेको के हो भने त्यो इन्फर्मेसन ग्यादर गर्नलाई जब तपाईँहरूले के गर्नुहुन्छ भने डिफरेन्ट टुलहरू युज गर्नुहुन्छ। केस टुल भन्ने सुन्नुभएको छ? Computer aided software engineering tool भन्छ क्या। जस्तै रिक्वायरमेन्ट ग्यादर गर्नको लागि केही टुलहरू हुन्छ जसले हामी के भन्छौँ भने क्वेसनायर, इन्टरभ्यू, त्यस्तै तपाईँको रिभ्यू अफ लिटरेचर या एक्जिस्टिङ डकुमेन्टेसनबाट पढेर पनि यो सब जुन हामीले गरिरहेछौँ नि, what are the process of we are conducting yeah what are the our activities we are doing for fulfilling the task which called activities. अब यहाँ अर्को हाम्रो टर्म के छ भने सफ्टवेयर प्रोसेस मोडेल। मोडेल भनेको के हो? Before understanding this things I will be interested to know what do mean by the model. Bipin Dhakal, can you explain me what do mean by the model? आउँदैन भने भाइहरूले लाज मान्नु पर्दैन, हामी पनि यस्तै हो, टिचरहरू पनि, हामी पनि पहिला पढ्दाखेरि यस्तै जान्थ्यौँ। खालि फ्रेङ्क भन्ने, मलाई आउँछ आउँदैन यति भने पुग्छ मलाई।
मोडल मिन्स कुनै एउटा अब्जेक्टको सिस्टमेटिक डिस्क्रिप्सन।
डिस्ट्रिब्युसन होइन बाबु, रिप्रेजेन्टेसन हो। जस्तै तपाईँले मान्नुहोस् न प्लेन हेर्नुभयो, रियल प्लेन र प्लेनको मोडेल जुन टेबलहरूमा राखेको हुन्छ नि, फरक हुन्छ नि। या यसलाई म यस्तो पनि भन्न सक्छु, जस्तै तपाईँहरूले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज त पढ्नुभयो होला, त्यसमा एउटा प्रोपर्टिज हुन्छ अब्स्ट्राक्सन भनेर। अब्स्ट्राक्सन भनेको के हो भने या डाटाबेस म्यानेजमेन्ट सिस्टमतिर पनि हुन्छ अब्स्ट्राक्सन भनेर। अब्स्ट्राक्सन भनेको के हो भने माइक्रो फङ्सनहरूलाई इग्नोर गर्ने, मेजर फङ्सनहरूलाई इन्क्लुड गर्ने, यही होइन हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको मतलब। अब यसमा के हुन्छ भने abstract representation of anything is called model yeah simplified representation of anything is called model. यसमा हामी स्पेसियलाइजेसनतिर हेर्दैनौँ, अब्स्ट्राक्सनतिर हेर्छौँ। भनाइको मतलब यदि तपाईँले स्पेसियलाइजेसन गरिराख्नु भएको छ भने specialization in the context of database है। For example, let suppose I want to introduce myself in front of you. Currently you are seeing my name only. But let's suppose in your class there are two teachers of the my same name, as my name. At that time, what you do?
हामी सप्लिमेन्ट्री एट्रिब्युट लिन्छौँ। अब जस्तै दुईटा टिचर भएपछि सप्लिमेन्ट्री एट्रिब्युट लिनुको मतलब के भने यो सरले कुन विषय, लक्ष्मी यादव ए भनेर कुन विषय पढाउँछ, लक्ष्मी यादव बी भनेर कुन विषय पढाउँछ। पहिला आइडेन्टिफाई गर्नलाई जहाँ हाम्रो नाम सफिसियन्ट थियो भने अब मैले के गर्नु पर्यो भने नाम डुप्लिकेसन हुने बित्तिकै सब्जेक्ट लेभलमा पनि जानु पर्यो। दुईटा व्यक्ति त छ, तर यो व्यक्तिले यो विषय पढाउँछ, यो व्यक्तिले यो विषय पढाउँछ, अनि मात्र मलाई के गर्न सक्छ भने आइडेन्टिफाई गर्न सक्छ। मानिलिनुहोस् विषय पनि सेम हो भने हामीले के गर्छौँ, कुन कुन दिन पढाउँछ। त्यो पनि सेम हो भने हामी के गर्छौँ, कुन कुन दिन पढाए पनि कुन कुन च्याप्टर पढाउँछ। त यो सब चिज जतै तपाईँले कुनै चिज स्पेसिफिक बनाउन खोज्नुहुन्छ, हामी के गर्छौँ भने फर्दर प्यारामिटरहरू, फर्दर एट्रिब्युटहरू लिन्छौँ, जुन के हुन्छ मोर स्पेसिफाई हुन्छ। जबकि मोडेलमा हामी के गर्छौँ भने यो सब चिजलाई इग्नोर गर्दै एउटै चिज जो कि मिनिमम मेजर रिक्वायरमेन्टहरूलाई मात्र लिएर या मेजर कम्पोनेन्टहरूलाई लिएर मात्र जुन कुनै वस्तुलाई या जुन कुनै व्यक्तिलाई हामी रिप्रेजेन्ट गर्छौँ, डिनोट गर्छौँ, that will be called model. त्यस्तै सफ्टवेयर मोडेलको यदि कुरा गर्नुभयो भने यहाँ लेखिरहेको छु मैले सफ्टवेयर प्रोसेस मोडेल। यो तपाईँहरूलाई म दिन्छु यो स्लाइड, जसलाई तपाईँहरूलाई सजिलो होस्। A simplified representation of software process presented from a specific perspective. अब सफ्टवेयर इन्जिनियरिङ मेथड्स। अब यहाँ भाइहरूलाई म एउटा चिज के भन्न खोजेको भने जस्तै यहाँहरूले C++ पनि पढ्नु भयो होला, जावा पनि पढ्नु भयो होला, हो? दुइटै प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्या हो?
जावा छैन सर।
जावा छैन। अब जावामा जेनरली मेथड भन्छ क्या। क्लास सीमा तपाईँले क्लास डिफाइन गरिसकेपछि फङ्सनहरू बढी युज गर्नुहुन्छ। यहाँ जावामा त्यसलाई के भन्छ भने क्लास डिफाइन गरिसकेपछि मेथडहरू हुन्छ। अनि यस्तोमा के भन्छौँ भने हामी मेथडको यो यहाँ जुन डिफिनेसनहरू छन्, structured approach to software development which include system models. ध्यान दिनुहोस् है, मोडेल्स जुन हामी पहिला हेऱ्यौँ, त्यसपछि नोटेसन्स। जस्तै नोटेसन्स भन्नाले के बुझ्नुहोस् भाइहरूले भने तपाईँहरूले इआर डायग्राम त बनाउनु भयो होला नि,
हजुर सर।
अनि त्यसमा तपाईँ जब मल्टिप्लिसिटी डिनोट गर्नुहुन्छ, भनाइको मतलब मल्टिप्लिसिटी भन्नाले त बुझ्नुहुन्छ। Is anybody explain me what is the multiplicity? Anu sorry है यदि मैले मिसस्पेल गरेँ भने, Anu Lungeli, can you explain me what is the notations? यदि आउँछ भने भन्ने, आउँदैन भने केही छैन बहिनी, सबै त्यस्तै हो।
थाहा छैन सर।
के हो नोटेसन्स भनेको? जस्तै मल्टिप्लिसिटी डाटाबेसमा दुईटा इन्टिटी छ है। Let suppose there are two entity A and B and you want to say the multiplicity, so multiplicity के हो यसको सिनोनिम अर्को वर्ड डाटाबेस यदि पढ्नु भएको छ भने तपाईँहरू मल्टिप्लिसिटी भन्नाले के बुझ्ने भने रिलेसनसिप पनि हो है।
हजुर sir.
One to one relationship भन्छौँ हामी, वान टु मेनी रिलेसनसिप भन्छौँ, मेनी टु मेनी रिलेसनसिप भन्छौँ। अनि तपाईँले जब नोटेसन दिनुहुन्छ नि मेनी रिलेसनसिप देखाउन, एउटा के हुन्छ भने नम्बरिकमा लेखिन्छ, जस्तै वान टु मेनी छ भने वान टु इन्फिनिटी। अर्को के छ भने नोटेसन मात्र डिनोट गर्छ, एकातिर वान छ भने एउटा पोइन्ट मात्र दिन्छ, जहाँ मेनी छ भने अहिले जेनरल युएमएलको नोटेसन लिने हो भने तिनवटा एरो देखाउँछ क्या, त्यहीँ एउटा एरो गएको हुन्छ नि त्यसैमा चिजहरूलाई नोटेसन भन्छ।
हजुर। हजुर।
अनि रुल्स भयो, अब रुल्स भनेको ठिक छ बहिनी, रुल्स भनेको सबैलाई थाहा छँदैछ। जस्तै तपाईँहरूले डाटाबेसमा जुन कस्टमाइज भन्नुहोस् न, प्राइमरी की सेट गर्नुभयो कुनै चिजलाई, अब यहाँ पनि एउटा भाइहरूले ध्यान दिने के भने अब डाटाबेस कतिको डिटेल पढ्नु भएको छ, त्यहाँ पनि क्यान्डिडेट की हुन्छ, सुपर की हुन्छ, प्राइमरी की हुन्छ, यो सबको डिफरेन्स अलिकति राम्ररी बुझ्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ।
किनभने यो हाम्रो जुन अहिलेको च्याप्टर हो थ्योरिटिकल हो, तर थ्योरिटिकल भए पनि यसले धेरै कन्सेप्ट क्लियर गर्छ, जसले गर्दा के हुन्छ भने you are able to explain what you did and how you did and where you did, for whom you did. यसले तपाईँलाई के दिन्छ भने depth knowledge about your understanding. त्यो सब्जेक्ट तपाईँ कति भित्रसम्म बुझ्नु भएको छ र त्यसको रियल प्र्याक्टिकल सेनारियो के हो, त्यो अप्रोचलाई फोकस गर्ने भएकोले यो सब चिजमा अलिकति थ्योरिटिकल भए पनि अलिकति सिन्सियर हुनुभयो भने कुनै गाह्रो छैन, जस्ट बुझ्ने। अब बुझ्नलाई सबभन्दा राम्रो तरिका के हो भने क्वान्टिफाई गर्ने। If you possible try to do it quantify, or another word try to do it try to specify it. त रुल्स भनेको के हो भने जुन अब हाम्रो अब तपाईँको क्याम्पसैका लिउँ न, यसै जुमैमा लिउँ न, हाम्रो जुन फ्युजन अहिले क्लास हामी गरिरहेछौँ, यसमा तपाईँले मानिलिनुहोस् 7 बजे आउनु भएन भने हाम्रो के हुन्छ भने तपाईँको एटेन्डेन्स चाहिँ मानिलिनुहोस् यदि if you going to delay by 30 minutes then your attendance will be seen by as a not present, as a absent. यो सब के हो भने रुल्स हो। त्यस्तै अब design advice and process guidance, यो सब चिजलाई यदि तपाईँहरूले लिनुभयो भने ब्रोडर रूपमा यसलाई हामी के भन्छौँ भने सफ्टवेयर इन्जिनियरिङ मेथड्स। अब जेनरली के हुन्छ भने हामी त सफ्टवेयर बनाउँछौँ, अब सफ्टवेयरको कस्तो हुन्छ भने अब कुनै चिज कस्ट डिमान्ड गर्छ, त कस्ट अफ सफ्टवेयर इन्जिनियरिङ के त? अब सिम्पल जेनरली के भन्छन् भने 60% डेभलपमेन्ट कस्ट हो, 40% टेस्टिङ कस्ट हो। अब यो डेभलपमेन्ट टेस्टिङ यो सब कुराहरू भाइ बहिनीहरूले त्यहाँबाट बुझेको हुनुपर्छ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलबाट। अब टेस्टिङ अन्तर्गत के के पर्छ, कुन कुन फेज पर्छ, जस्तै मैले भने नि वाटरफल मोडेलको तपाईँहरूलाई भन्दाखेरि अब वाटरफल मोडेल के हो, स्मलर प्रोजेक्टको लागि मात्र राम्रो हो। र यसमा अर्को के छ भने रिक्वायरमेन्ट सुरुमै थाहा हुनुपर्छ। भनाइको मतलब नेक्स्ट स्टेजबाट हामीले फिडब्याक लिन सक्दैनौँ, जबकि त्यहीँ ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट छ, मोडेल छ, स्पाइरल मोडेल छ, तपाईँको चाहिँ ऊ चाहिँ एक्सट्रिम प्रोग्रामिङ भन्ने छ। यो सब चिजहरूमा तपाईँको के हुन्छ भने हामी जुन बेला पनि चेन्जलाई एडप्ट गर्न सक्छौँ। र यसमा यस्तो देखिए तापनि, जेनरल त्यस्तो कन्सेप्सन देखिए, पर्सेप्सन देखिए तापनि कस्टम सफ्टवेयरको के हुन्छ भने इभ्यालुएसन कस्ट, भनाइको मतलब टेस्टिङ कस्ट डेभलपमेन्ट कस्टभन्दा बढी हुन सक्छ। अब कस्टम सफ्टवेयर के हो, मैले सुरुमै यहाँहरूलाई भने सफ्टवेयर भनेको के हो र सफ्टवेयरको प्रकारभित्र दुईटा भने, एउटा जेनरलाइज, एउटा कस्टम। कस्टम भनेको स्पेसिफिक ग्रुप अफ युजर्सको लागि। अहिलेसम्म कसैलाई केही क्वेसन छ, please don't hesitate to ask me. हामी सबै यस्तै हो, एकअर्कासँग अब फिजिकल नभएर भर यहाँ रिमोटली गरिराख्नु भएको छ, गर्नु परिरहेछ, तैपनि तपाईँहरूलाई कसैलाई केही क्वेसन छ भने सोद्धा राम्रो। If anybody have any confusion or any query, I will be pleased to respond you. So far छैन हैन? अब छैन भने ठिक छ। ल अब म आउँछु दुई के हो त गुड क्वालिटी सफ्टवेयर या गुड सफ्टवेयर भनेको। सबभन्दा पहिला before going to the term good software, I want to know your perception or your understanding about the quality. So anybody can say me what is the quality? Anil Bhattarai, please explain what do you mean by the quality. Anil, can you explain me what is the quality? Hello?
किसिम हो सर, कुनै पनि सामानको किसिम हुन्छ नि, कस्तो खालको भनेर, त्यही हो क्वालिटी भनेको।
होइन बाबु, त्यो भाइले भने पनि ठिक हो, तर क्वालिटी भन्दाखेरि के बुझ्ने भने यो धेरै डिबेटेबल, यो म्यानेजमेन्ट वर्ड हो कि यो म्यानेजेरियलतिर भनाइको मतलब हामी सफ्टवेयर म्यानेजमेन्टकै पढिरहेछौँ र क्वालिटी भन्दा
सफ्टवेयरको केसमा चाहिँ अब क्वालिटी भनेको सफ्टवेयर कतिको इफेक्टिभ छ, कतिको फास्ट छ, त्यसले त्यसको टास्कहरू कतिको छिटो गर्छ, अनि कस्तो कस्तो ल्याङ्ग्वेजहरू युज भएको छ, कस्तो कस्तो जो सिस्टम कतिको फास्ट छ भन्ने कुरामै फरक पार्छ होला क्वालिटीले चाहिँ।
यो भाइले भनेको के भने attribute for the good software हो। क्वालिटी भनेको generally if anybody ask you what do you mean by the quality, just say it is the user satisfaction.
मैले भनेको
User
हो त, मैले भन्ने आँटेको थिएँ सर, त्यो मैले भन्ने आँटेको थिएँ।
ल धन्यवाद बाबु। युजर सेटिस्फ्याक्सन त हो, तर यो के हुन्छ भने युजर स्पेसिफिक पनि हो। उदाहरणको लागि जस्तै म गएँ कुनै ठाउँमा, मसँग मेरो खल्तीमा 20 रुपियाँ छ, एकछिनको लागि मलाई मोमो खान मन लाग्यो। अब मैले त्यो 20 रुपियाँ तिरेर त मोमो पाउँदैन, तर त्यहीँ भुजा सुजा छ, चाना छ भने म पाउन पनि सक्छु। एट that time भनेको मतलब क्वालिटी तपाईँको कन्टेक्स्ट बेस र मा भर पर्छ र यो युजर स्पेसिफिक हुन्छ। त्यसैले के भन्ने भने सिम्पल वान वर्ड this definition दिँदाखेरि क्वालिटी भनेको युजरको सेटिस्फ्याक्सन हो। अब यहाँ हामीले बनाउन खोजेको गुड सफ्टवेयर हो। अब यहाँ सफ्टवेयरभित्र पनि के हुन्छ भने के के जेनरल पर्सेप्सन, के कस्तालाई गुड सफ्टवेयर भन्ने। अब पहिला सबभन्दा पहिला उहाँहरूले तपाईँहरूले सफ्टवेयर इन्जिनियरिङतिर पढ्नुभयो होला, functional requirement and non functional requirement भन्छ, या कहिलेकाहीँ यसलाई एक्सप्लिसिट र इम्प्लिसिट रिक्वायरमेन्ट पनि भन्छ। के हो functional requirement and non functional requirement भनेको? Can anybody explain me voluntarily? Because me using my iPad, there is no too many. I just sing 2, 2, 4, 2, 6 names. त्यसैले मलाई यदि कसैले भोलिन्टियरी, तर हामी 21 जना छौँ, कसैले मलाई भोलिन्टियरी यो अजय, अमृत, अनिल, अनित, अनु, विजय बाहेक कोही चाहनुहुन्छ मलाई भन्न? सफ्टवेयर इन्जिनियरिङ भनेको के हो? सरी, फङ्सनल रिक्वायरमेन्ट र नन फङ्सनल रिक्वायरमेन्ट भनेको के हो?
फङ्सनल रिक्वायरमेन्ट भनेको कुनै एउटा
लाज नमान्नुहोस् है बाबुहरू, यो एकदम
सिस्टमको फङ्सनलाई डिफाइन गर्ने, त्यसको कम्पोनेन्टहरू।
होइन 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 भाइले भनेको ठिक हो, तर अलिक ब्रोडर वर्ड भयो के। म तपाईँहरूलाई स्पेसिफाई गर्न खोजेको यस्तोमा। जस्तै म कुनै सिस्टमसँग इन्टरेक्ट गरिरहेको छु भने त्यो सिस्टमले मलाई रिस्पोन्स के दिनुपर्छ, कस्तो किसिमको आउनुपर्छ भने त्यो फङ्सनल हो। जस्तै उदाहरणको लागि तपाईँहरूले अहिले फ्युजनमा साइन इन गर्दाखेरि के गर्नुभयो, पहिला एकैचोटि तपाईँको के आयो भने डायलग बक्स आयो, त्यहाँ तपाईँलाई युजर नेम र पासवर्ड दियो। अनि युजर नेम र पासवर्ड दिइसकेपछि तपाईँले के गर्नुभयो भने हाम्रो फर्स्ट इन्डेक्स स्क्रिन भनौँ या फर्स्ट पेज हेर्नुभयो। अब हाम्रो एजुम्सन के हुन्छ, let suppose you are not going to at once time assign the user name and password. First dialog box appears where they are asking for user name. अब युजर नेम दिइसकेपछि तपाईँलाई त त्यहाँ पासवर्ड दिने अप्सन त छैन, तर तपाईँको पर्सेप्सन के हो? अब मैले युजर नेम दिएँ, अब अर्को स्क्रिन आउँछ जहाँ म पासवर्ड दिनु पाउनु। अर्को स्क्रिन जुन एपियर भयो नि, यो के हो भने सिस्टमसँग इन्टरेक्ट गर्दाखेरि तपाईँको एक्सपेक्टेसनसँग मिल्यो। जबकि नन फङ्सनल रिक्वायरमेन्ट के हो भने जुन चिज तपाईँको सिस्टमको इन्टरेक्ट गर्दाखेरि रिटर्नमा पाउने चिज होइन, तर सिस्टमको रिलायबिलिटीको लागि, सिस्टमको ट्रस्टवर्थीको लागि, सिस्टमको सेक्युरिटीको लागि, सिस्टमको इफिसियन्सीको लागि, सिस्टमको इफेक्टिभनेसको लागि त्यस्ता प्यारामिटरहरू चाहियो भने त्यसलाई हामी के भन्छौँ? नन फङ्सनल रिक्वायरमेन्ट भन्छौँ। उदाहरणको लागि सेक्युरिटी, सेफ्टी। अब जस्तै कुकिजहरू किन हामी राख्छौँ, त्यो एउटा सेक्युरिटीको नै हो।
कसले कसले यहाँ भिजिट गरेको छ भनेर आफ्नो लोकल कम्प्युटरमा हेर्नलाई। त त्यो हो मेजर डिफरेन्स भनेको मतलब। अब अर्को पर्फर्मेन्स। पर्फर्मेन्स भन्नाले हामी के बुझ्छौँ भने यो सिस्टमले कति चाहिँ मेन्टेनेबल छ। त्यो चाहिँ रिटर्नमा हामी रिजल्ट खोज्दैनौँ, तर सिस्टमलाई राम्ररी र सुचारू रूपलाई गर्नलाई या सञ्चालित गर्नलाई जुन चिज चाहियो, जस्तै मान्छे जिउँदैछ, कसैकोमा होला ब्लडको कमी, कसैको होला ब्लडको माने चाहिने जति भयो त्यो मान्छे काम गर्न सक्छ, तर ब्लडको कमी हुने बित्तिकै त्यो व्यक्तिको एफिसियन्सी त घट्यो नि, पर्फर्मेन्स त घट्यो नि। त्यस्तो नहोस्। बनाएको मतलब सेक्युरिटी पर्सपेक्टिभले, पर्फर्मेन्स पर्सपेक्टिभले, एक्जिक्युसन पर्सपेक्टिभले जुन हामी प्यारामिटरहरू लिएर कोड गर्छौँ त्यसलाई हामी के भन्छौँ भने नन फङ्सनल रिक्वायरमेन्ट। अब गुड क्वालिटीको सफ्टवेयर कुरा गर्दाखेरि यहाँ भाइहरूले अलिक ध्यान दिनु होला, मैले इटालिक गरेको छु। मेजर तिनवटा चिजलाई लिन्छ, एउटा मेन्टेनेबल भन्छ, अर्को डिपेन्डेबल भन्छ, अर्को युजेबल भन्छ। ड्युरिङ मेन्टेनेबल हामीले के भन्छौँ भने यदि जस्तै मानिलिनुहोस् तपाईँले सफ्टवेयर बनाउनु भयो, कहीँ डिप्लोय गरिदिनु भयो र त्यो सफ्टवेयर अहिले करेन्टली युज भइरहेछ, तर अर्गनाइजेसन हो, मान्छे हो, मान्छेको निड पनि चेन्ज भइरहेको छ, अर्गनाइजेसनको निड पनि चेन्ज भइरहेको छ। निड भन्दा पनि के निड भन्नाले के बुझ्ने भने त्यो पनि तपाईँको चाहिने र नचाहिने, जस्तै एउटै चाहिँ हामी भन्छौँ नि पार्टिकुलर प्रब्लम सल्भ गर्नलाई हामी केही अल्गोरिदम डेभलप गर्छौँ। अब कसैले अर्कै अल्गोरिदम युज गर्ला, कसैले अर्कै गर्ला। यहाँ तपाईँको के हुनसक्छ भने त्यस्ता चेन्जलाई जुन सफ्टवेयरले म्यानेज गर्न क्यापाबल छ त्यसलाई हामी मेन्टेबल भन्छौँ। या तपाईँहरूले अर्को एउटा वर्ड सुन्नुभयो होला, स्केलेबिलिटी भन्छ के सफ्टवेयरमा, त्यो स्केल अप गर्ने, इन्क्रिज गर्न सक्ने, अपडेट गर्न सक्ने, मोडिफाई भन्ने वर्ड राम्रो हुँदैन, अपडेट गर्न सक्ने, त्यो चिजलाई हामी के भन्छौँ भने मेन्टेनेबल भन्छौँ। जब डिपेन्डेबल, अर्को एउटा क्वालिटी सफ्टवेयरको के भन्छ भने डिपेन्डेबल भन्छ। यस अन्तर्गत हामीले रिलायबिलिटी र एफिसियन्सी हेर्छौँ र एफिसियन्सीभित्र पनि हामीले के हेर्छौँ भने responsiveness, processing time, memory utilization. त डिपेन्डेबलभित्र reliability, efficiency, security and safety, यो चारवटा कुरालाई हामी हेर्छौँ। यो पनि हामीले जब प्रोजेक्ट म्यानेजमेन्टका टुलहरू हेर्छौँ त्यहाँ कसरी बनाउने भन्ने कुरा गर्छौँ। र इफिसियन्सीभित्र पनि तपाईँको हामी के हेर्छौँ भने रिस्पोन्सिभनेस भनेको मतलब once you did give them some parameter, how fast it response to you. अब कुनै इन्स्ट्रक्सन दिँदाखेरि प्रोसेसिङ टाइम कति लिँदो रहेछ, टोटल सिस्टमले या पार्टिकुलर स्टेटमेन्टले कति मेमोरी युटिलाइज गर्दो रहेछ, यो सब चिज इफिसियन्सीभित्र पर्छ। रिलायबल र एभेबिलिटी भनेको के हो भने सिस्टमको एभेबिलिटी एन्ड ट्रस्टवर्थी। जस्तै अब भाइहरूलाई एउटा जस्तै नेपालको बारेमा तपाईँलाई डेमोग्राफिक डाटाहरू चाहियो, अब तपाईँ डाटा कलेक्ट गर्ने डिफ्रेन्ट मेकानिजम हुन्छ। आजकल सिम्पल हाम्रो साथीभाइहरूले के गर्छन् भने इन्टरनेटबाट सर्च गर्छ। नेपालको बारेमा बाहिरको वेबसाइटले कुनै डाटा पब्लिस गरे पनि त्योभन्दा के हुन्छ भने ट्रस्टवर्थी हाम्रो सेन्ट्रल ब्युरो अफ स्टेटिस्टिक्स भन्छ एउटा केन्द्रीय तथ्याङ्क विभाग भनेर नेपाल सरकारको, त्यसले दिएको डाटा आधिकारिक हुन्छ। भनेको मतलब त्यो भयो ट्रस्टवर्थी। अरू जसले पाए या जहाँ जे हामी हेऱ्यौँ त्यो ट्रस्टवर्थी हुँदैन। उदाहरणको लागि तपाईँले सोसियल मिडियामा फेक न्युजको लिन सक्नुहुन्छ, तपाईँ सबै चिजलाई त रिलाइ गर्नुहुन्न नि। यदि रिलाइ गर्न थाल्नुभयो भने त सबै धेरै चिज most of them is fake. त यस्ता चिजहरूलाई हामी के भन्छौँ भने तपाईँको ट्रस्टवर्थीको कुरा गर्छौँ। अब सेक्युरिटी, सेक्युरिटी भन्दाखेरिको सफ्टवेयरको सेक्युरिटीको कुरा गर्नु हो। भनेको मतलब तपाईँले बनाएको सफ्टवेयरहरू या हामीद्वारा उत्पादित या डेभलप्ड सफ्टवेयर या डेभलपमेन्ट टिमबाट उत्पादित सफ्टवेयर सेक्योर हुनु पर्यो। Once you are talking about the security, what does it mean that access त्यसै व्यक्तिको हुनु पर्यो जो अथराइज होस्, अनअथराइज एक्सेसलाई कन्ट्रोल गर्नु पर्यो। त्यसलाई हामी ब्रोडर रूपमा सेक्युरिटी भन्छौँ। सेफ्टी फेरि युजर पर्सपेक्टिभबाट हो। जस्तै म मान्नुहोस् न, अब यस्तो इन्भाइरोमेन्टमा छ या यस्तो कलर रङ्गी बिरङ्गी बनाइदिया छ युजर इन्टरफेसहरू, जसले गर्दा मेरो आँखालाई अप्ठ्यारो हुनसक्छ या मेरो यो आँखा माने हेल्थ प्रब्लम हामीलाई नहोस् युजरलाई, त्यो भनेको के हो भने सेफ्टी भनेको। अब युजेबल, लास्ट एट्रिब्युट युजेबल। अब यो के हुनुपर्छ भने युजेबल सफ्टवेयर बनाउनलाई हामीले तपाईँले यदि सफ्टवेयर डेभलप गर्दाखेरि रिक्वायरमेन्टको कुरा गर्नुहुन्छ भने अब कतिको भाइहरूले हेरेको छ, भाइहरूलाई एउटा कुरा भन्नुहोस् त मलाई, तपाईँहरूले सफ्टवेयर हेर्दाखेरि युजर रिक्वायरमेन्ट्स यो सब चिज, इन्टरफेस रिक्वायरमेन्ट्स यस्ता चिजहरू हामी सफ्टवेयरतिर पढेका छौँ, सफ्टवेयर इन्जिनियरिङतिर ड्युरिङ एसडिएलसी। ठिक छ, केही छैन भने हेरेको छैन भने यहाँ भन्न खोजेको युजिबिलिटीलाई युजरको इन्टरफेस भन्न खोजेको हो। एडेक्वेट डकुमेन्टेसन हुनु पर्यो। डकुमेन्टेसन के को लागि भने यो सफ्टवेयर चलाउनलाई के के गर्नुपर्छ, कस्तो किसिमको स्टेपहरू मैले चाल्नुपर्छ भने त्यसको बारेमा डकुमेन्टेसन र युजर इन्टरफेस। Let suppose म ब्लाइन्ड हो भने मलाई के चाहियो, म त स्क्रिनमा हेर्न सक्दैन, इन्टरेक्ट हेर्न सक्दैन, त मलाई इन्टरफेस कस्तो चाहियो, अडियो सपोर्ट, जसले गर्दा मैले बोलेको चिज उसले सुनोस् र उसले मलाई रिस्पोन्स गरोस्। या मानिलिनुहोस् मेरो भिजिबिलिटी त छ तर नियरेस्ट भिजिबिलिटी जिरो छ, भनाइको मतलब कस्तो भने मैले हेर्न त हेर्छु तर अलि धमिरो हेर्छु भने मलाई त्यस्तो इन्टरफेसहरू कस्तो गर्नुपर्छ चाहियो। यो चिजहरूलाई ध्यान दिएर जुन बनाएको हुन्छ त्यसलाई के भन्छ भने युजेबल। युजेबल जेनरली युजरलाई फोकस गरेर बनाएको हुन्छ, जुन युजरको फोकस कहाँ बढी हुन्छ अझ स्पेसिफिक हुनु पर्दाखेरि युजरको इन्टरफेसतिर। त broadly if somebody ask you near future what are the attributes of good software, you have to same them broadly three types. One is the maintainable, second one is the dependable, third one is the usable. यो तिनटा चिज जसले गर्छ त्यसलाई हामी अहिलेको कन्टेक्स्टमा गुड सफ्टवेयर भन्छौँ, भनाइको मतलब क्वालिटीफुल सफ्टवेयर भन्छौँ। अब मेन्टेनेबलभित्र हामीले भनिसक्यो, मेन्टेनेबल भनेको त्यो चिज हो जसले चेन्जेबल निड अफ युजरलाई हामी त्यहाँ एकोमोडेट गर्न सकोस् या इन्टिग्रेट गर्न सकोस् विदाउट ब्रोडर मोडिफिकेसन या ब्रोडर अपडेट। डिपेन्डेबल भनेको हामीले के भनेका थियौँ, reliability, efficiency, security and safety पर्छ। रिलायबिलिटीलाई सरी इफिसियन्सीलाई हेर्दाखेरि हामीले के हेर्छौँ, जस्तै responsiveness, processing time, memory utilization। या भाइहरूले 10+2 मा पनि फिजिक्सहरू पढ्दाखेरि त्यो ल अफ थर्मोडाइनामिक्स हुन्छ नि, first law of thermodynamics, second law of thermodynamics, त्यस अन्तर्गत पनि त इफिसियन्सी भन्ने वर्ड सुनिया होला नि भाइहरूले। इफिसियन्सी भनेको के हो भने output divided by input multiply by 100, because generally efficiency is express in percentage. त यो त त्यस भनेको के हो भने आउटपुट डिभाइडेड बाई इनपुट गर्नुभयो भने रेस्पोन्सिभनेस आउँछ। अब कुनै जस्तै तपाईँहरूले प्रोग्रामिङ गर्नुहुन्छ, प्रोग्रामिङ गर्दाखेरि हामी साइकलहरू युज गर्छौँ नि, for example for I equal to, जस्तै भाइले भन्नुभयो C++ use गर्नुहुन्छ, I equal to 1, यसको सिन्ट्याक्स के हो फर स्टेटमेन्टको, I equal to 1, I less than n equal to n and 2 माने इन्ड भ्यालु, यही होइन। भनाइको मतलब फर स्टेटमेन्टको syntax for C++ if I remember I equal to initial value, त्यसपछि सेमिकलन, त्यसपछि सरी सेमिकलन होइन कमा, त्यसपछि के हुन्छ भने I less than conditional condition भन्छ, त्यसपछि कन्डिसन, त्यसपछि लेस देन के भन्छ भने फाइनल भ्यालु या इन्ड भ्यालु भनेर भन्छ। अनि यस्ता चिजहरूलाई हामी इन्कर्पोरेट यहाँ गर्न सक्नु पर्यो। अब लास्टमा एउटा यता वर्ड मैले लिन खोजेको भने key challenges of software engineers yeah software engineering. तपाईँहरूको कोर्समा पनि मैले हेरेँ के हो त सफ्टवेयर इन्जिनियरको च्यालेन्जेसहरू। अब यहाँ अहिले मैले खालि नाम मात्र दिन्छौँ, जुन बेला हामी पढ्छौँ यसलाई डिटेलमा हेर्छौँ, भनेको मतलब भोलि नै पढ्छौँ, भोलि नै डिटेलमा हेर्छौँ। यसमा ध्यान दिनुपर्ने हामीले कुरो के हो भने जब तपाईँले सफ्टवेयर बनाइदिनुहुन्छ, डाइभर्सिटी, त्यसको diversity in terms of demands, diversity in terms of network टाइपको जुन डिभाइसहरू हुन्छ नि, हेट्रोजेनियस डिभाइस, जस्तै अब कहीँ वायर्ड होला, कहीँ वायरलेस होला। अब जसलाई हामी तपाईँहरूले डाटा नेटवर्किङ पढ्नु भएको छ भने त्यहाँ तपाईँको अब यो वायरलेस नेटवर्किङ यो सब चिजहरू अब हुन त जोग्राफिकल एरियाले क्याटेगोराइज गर्छ, local area name LAN MAN WAN। तर नेटवर्किङको पनि यदि तपाईँ प्रोटोकोल लेभलमा या यो चाहिँ के भन्छ हाम्रो सिसा लेभलमा सिसा बनेको उसको नेटवर्क एडमिनिस्ट्रेटर लेभलको कोर्सहरू गर्नु पर्यो भने लिनक्सहरू यिनीहरू भने तपाईँहरूलाई धेरै चिज त्यस बेला हेर्नुपर्ने हुन्छ हेट्रोजेनियसमा प्रोटोकोलको रेस्पेक्टमा। त के हुन्छ भने जब हामी सफ्टवेयर बनाउँछौँ डाइभर्स इन्भाइरोमेन्टमा एक्जिक्युट गर्नुपर्ने हुन्छ र त्यो सबैको लागि कम्फर्टेबल होस् भनेर यो एउटा च्यालेन्ज हो हाम्रो लागि, कपिङ विथ इन्करेजिङ डाइभर्सिटी। अर्को च्यालेन्ज के हो भने जेनरली हामी जब क्लाइन्ट हुन्छन् सफ्टवेयर बनाउन खोज माने बनाउन लगाउन खोज्ने, उहाँहरूले के चाहन्छ भने छिटो समयमा सफ्टवेयर डेलिभर गरिदियो हुन्थ्यो। सफ्टवेयरको नेचर कम्प्लेक्स छ, हेट्रोजेनियस छ, रिलेटेड स्टेक होल्डरहरूको क्वान्टिटी पनि बढी छ, इन्फर्मेसन ग्यादरिङ टाइम पनि धेरै लाग्छ। यदि इन्फर्मेसन ग्यादरिङ नै भएन राम्ररी भने त्यो सफ्टवेयर क्वालिटी फुल हुँदैन। तर यति चिज हुँदा हुँदा पनि सफ्टवेयर बनाउन खोज्ने इन्टिटीले, बनाउन लगाउन खोज्ने इन्टिटीले के चाहन्छ भने टाइम डेलिभरी कम भइदियो हुन्थ्यो कि भने चाहिँ यो धेरै एउटा ठुलो डिमान्ड हुन्छ, यो पनि एउटा ठुलो च्यालेन्ज हुन्छ। अनि तेस्रोमा हामी के भन्न गइरहेछौँ भने ट्रस्टवर्थी सफ्टवेयर। अब सफ्टवेयर त छ तर त्यसलाई विश्वास गर्ने कसरी बनाउने ट्रस्टवर्थी? जुन हामी सुरुमा गुड क्वालिटी अफ हेऱ्यौँ नि एट्रिब्युटहरू गुड सफ्टवेयरको, त्यो सफ्टवेयरलाई ट्रस्टवर्थी बनाउन पनि ठुलो च्यालेन्ज छ। Trustworthy in the sense of सबै लिनुहोस् है, जस्तै गुड क्वालिटीको सफ्टवेयरको भित्र डिपेन्डेबिलिटीको भित्र छ नि reliability, efficiency, responsiveness, processing time, memory utilization, यो सबै चिजलाई यदि फोकस गरेर हामीले ट्रस्टवर्थी बनायो भने, या अर्को चिज यसरी जेनरल म्यानेजमेन्टको पर्सपेक्टिभले पनि बुझ्दाखेरि हामी के भन्न सक्छौँ भने let I use some information from any website, the information which I get from that website is the valid one, reliable one छ भने यो हाम्रो के हुन्छ भने ट्रस्टवर्थी हो। या मैले कुनै सिस्टमसँग इन्टरेक्ट गरेँ, मैले त्यसलाई उसले खोजेको प्यारामिटर प्रोभाइड गरिसकेपछि रिटर्नमा जुन मैले रिजल्ट पाएँ त्यो मैले खोजेको फर्मेटमा हो, मैले खोजे जस्तो हो या यो आधिकारिक सोर्सबाट हो भने त्यो सफ्टवेयरहरू के हुन्छ भने ट्रस्टवर्थी हुन्छ। तर आधिकारिक सोर्स खोजेको जस्तो यो सब त धेरै कम्प्लेक्स र हेट्रोजेनियस चिज हो नि, तर यो सब के हुन्छ भने च्यालेन्ज हुन्छ सफ्टवेयर इन्जिनियरहरूलाई during the development of the software. The broadly speaking, the key challenges for the software engineers are increasing माने डाइभर्सिटीलाई कपी गर्नु या इन्क्लुड गर्नु या इन्टिग्रेट गर्नु within the software which they are going to develop, reduce delivery time. Even the software, as per the requirement analysis, the software seems like a complex one.
but the client always want that you should be deliver that software in the less time. Third one is the trustworthy software. भनाइको मतलब we have to develop the software in such a manner with such a quality attributes so that people believes on that software or user believes on that software. The broadly यो तिनटा एकदम च्यालेन्जिङ चिज हो कुनै पनि सफ्टवेयर डेभलपमेन्टको लागि। अब भाइहरूलाई मैले अहिलेसम्म जति कुरा गरेँ यो सबै चिज के हो भने सफ्टवेयरसँग रिलेटेड हो। हाम्रो ध्यान दिनुहोस् है, सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भने सब्जेक्टको नाउँ हो। तर मैले अहिले यो सब चिजहरू किन भनेको भने हामीले भोलि कुनै चिज गर्दाखेरि यो क्लासहरूमा पढ्दाखेरि यो वर्डहरू रिपिटेबल हुन सक्छ र रिपिटेबल हुँदाखेरि भाइहरूलाई त्यो वर्डको एक्चुअल फिजिकल मिनिङ के हो त, what does it mean भने कन्फ्युज नहोस्, दोधारो नहोस् भने हेतुले मात्र फिडब्याक पर्पसले या तपाईँहरूको पहिलाको भएको नलेजलाई रिक्याप गर्ने भ्यूले मात्र मैले यसको दिन खोजेको। अब म यहाँहरूलाई सफ्टवेयरतिर सरी प्रोजेक्टतिर लग्छु। अब प्रोजेक्ट भनेको forget about the computer currently, what is the project भन्ने कुरो हुन्छ। अब यहाँहरूले हिजो मात्र हाम्रो नेपाल सरकारले बजेट पब्लिस गर्यो। बजेटभित्र के हो भने अब यहाँ तिनवटा चिज तपाईँहरूलाई म अलिकति स्पेसिफिक बनाउन खोजेको, plan, program, project. Once somebody asking you are the plan, for example, what is the budget speech told you yesterday that what are the fiscal activities? Fiscal activities भन्नेको आर्थिक वर्षमा गर्ने फाइनेन्सियल एक्टिभिटिजहरूलाई कमिङ इयरमा हामी कसरी जाने भने बुन्दागत रूपमा त्यहाँ प्रस्तुत गरेका छ। त्यो भनेको के हो भने प्लान हो। तर प्लानभित्र पनि के हुन्छ भने प्रोग्राम हुन्छ। जस्तै सरकारले हिजो एउटा के ल्यायो भने प्रोग्राम, यहाँ विद्यार्थीहरूको लागि पनि इन्ट्रेस्टिङ कुरो छ, 2 सालसम्म 1% को ब्याजको दरमा ल्यापटप किन्नलाई 80,000 सम्म रुपियाँ दिन्छ। यो के भयो भने एउटा प्लान भयो। अब यो भित्र पनि प्रोग्राम भयो। यो प्रोग्रामभित्र प्रोजेक्ट हुन्छ। जस्तै यो प्लानलाई प्रोग्रामलाई एक्जिक्युट गर्न कुन कुन ब्याङ्क इन्भल्भ हुने, अब त्यो ब्याङ्कले यो कर्जा दिँदाखेरि के के एक्टिभिटिजहरू हुनुपर्छ या कस्तो किसिमको document requirement they want from the student so that they can deliver them 80,000 at the interest rate of 1% for 2 years. यो भनेको के हो भने प्रोजेक्ट हो। त प्लान प्रोग्राम प्रोजेक्टलाई स्पेसिफाई गर्नलाई मैले प्लान प्रोग्राम भने यहाँ वर्ड राखिरहेको छैन, तर तपाईँहरूले जेनरली अलिकति खालि आइडिया होस् भनेर मात्र भन्न खोज्या हो। र प्रोजेक्टलाई डिफाइन गर्दाखेरि के डिफाइन गर्छ भने a sequence of task that must be completed to attain a certain outcome with fixed budget in given time bound. ध्यान दिनुहोस् है भाइहरू, यहाँ के भन्छ भने सर्टेन आउटकम हुनु पर्यो फिक्स बजेटभित्र। भनाइको मतलब तपाईँले अब मानिलिनुहोस् 5 लाख रुपियाँ कुनै चिजलाई एलोकेट गरेको छ भने 5 लाखभित्र। यो होइन कि अब इन्फ्लेसन भयो, महामारी आयो, कोभिड लाग्यो, 5 लाखभन्दा बढी जान्छ, त्यो होइन। र यसको टाइम पनि के हुन्छ भने फिक्स हुन्छ। जस्तै हाम्रो क्लासको टाइम फिक्स भयो, जस्तै हाम्रै क्लास छ नि 7 बजे सुरु हुन्छ, हामीले के भनेका छौँ 100 मिनट भनेका छौँ, भनेको मतलब 1 घन्टा 40 मिनट। अब यो चाहिँ फिक्स हो। त त्यसैले a project is defined as a sequence of task that must be completed to attain a certain outcome with fixed budget in given time bound. अब यसमा एउटा के बुझ्ने भने तपाईँहरूलाई भोलि गएर एट्रिब्युट्स अफ प्रोजेक्ट सोध्यो भने एउटा के बुझ्नु, स्कोप। स्कोप भनेको त थाहा छ नि, कसैले मलाई भन्नुहुन्छ स्कोप भनेको के हो? Now I am seeing there are 25 participant. Anybody which previously did not respond so far? Anybody volunteering except the guys which already previously response? कोही साथीहरू? खोइ भाइहरूलाई अहिले नै अल्छी लाग्यो क्या हो? अहिले त हामी बाँकी
स्कोप भनेको अपर्च्युनिटी, कुनै अपर्च्युनिटी केही गर्नको लागि अथवा पोसिबिलिटी।
हो र
स्कोप भनेको एरिया सर त्यो।
ए एरिया होइन बाबु, भने भनाइकोमा स्कोप भनेको के भन्ने बुझ्ने भने एरिया भन्दा पनि बाउन्ड्री भन्दा राम्रो होला। भनाइको मतलब त्यो प्रोजेक्टले कभर गर्ने एरिया पनि भाइले भने ठिकै हो, अलिक त वर्ड अलिक कन्फ्युजन नहोस् भनेर। एरियालाई जेनरली हामीले यदि युनिटलाई कन्सिडर गर्ने हो भने हामी किलोमिटर स्क्वायर या मिटर स्क्वायर what ever माने स्क्वायरमा डिफाइन गर्छौँ। जबकि यसले के दिन्छ भने तपाईँलाई परिधि दिन्छ, भनेको मतलब सर्कलको सर्कमफ्रेन्स बुझौँ न, त्यस्तो दिन्छ। यो भनेको के भने यसको भनेको कुन कम्युनिटीलाई कस्तो बेला कसरी यो सब चिज जहाँ डिफाइन हुन्छ नि या गाइडेड प्रिन्सिपलहरू हुन्छ नि, त्यसलाई हामी के भन्छौँ भने स्कोप भन्छौँ। अब अब्जेक्टिभ मलाई भन्नु पर्दैन, अब्जेक्टिभ हामी सबै थाहा छ। अब के हो भने पार्टिकुलर त्यसको आउटपुट के हुनुपर्छ र यसले के काम गर्नुपर्छ, आउटपुट पनि नभनौँ, आउटकम भनौँ, त्यो चाहिँ के हो भने अब्जेक्टिभ हो। अब रिसोर्सभित्र के हुन सक्छ भने यो एट्रिब्युटहरू पनि राख्छौँ, स्कोप फिक्स हुन्छ, अब्जेक्टिभ फिक्स हुन्छ। अब रिसोर्स, अब ह्युमन म्यान पावर पनि रिसोर्स हुन्छ, फाइनेन्सियल रिसोर्स पनि प्रत्येक एक्टिभिटीलाई या प्रत्येक टास्कलाई के गरेको हुनुपर्छ भने time schedule, man power, financial resource, यो सब चिजहरू दिएको हुनुपर्छ। अब टिम हुन्छ, भनेको मतलब प्रोजेक्टभित्र एउटै व्यक्तिले त काम गर्दैन, कुनै अब्जेक्टिभ या कुनै गोल एचिभ गर्नलाई हामीले एउटा के गर्छौँ भने टिमको व्यवस्था गरेका हुन्छौँ, जस्तै एडमिन होला, सपोर्टिङ स्टाफ होला, टेक्निकल स्टाफ होला, अपरेसनल स्टाफ होला, यो सब चिजलाई हामीले के गर्छौँ भने टिममा राख्छौँ। र यहाँले हेर्नुभयो भने प्रोजेक्टको प्रपोजल लेख्दाखेरि हामीले के गर्छौँ भने कति पैसा लाग्छ त्यो काम गर्न त्यो एस्टिमेट गरेका हुन्छौँ, त्यो हेर्छौँ हामी पछि प्रोजेक्टको प्रपोजलहरू कस्ट त्यहाँ बाई ऊ हुन्छ। त्यस्तै टाइमलाइन हुन्छ, कति समयमा फिक्स गर्ने भनेर। त एट्रिब्युट्स अफ प्रोजेक्ट भन्दाखेरि यदि तपाईँले डिफिनेसनैबाट हेर्नुभयो भने यो सबै चिज त्यहीँबाट लिएको छ। Scope, objective, resource, team, cost, timelines. Let in near future if somebody asks you what is the project and what are the attributes of project, then you have to be able to define them. So generally project is defined as a just one line statement, sequence of tasks that must be completed within time, within allocated time with given budget and given resources. भनाइको मतलब यो सबै चिज फिक्स हुन्छ। अब यसलाई अझ अलिकति डिटेलमा भन्दाखेरि कहिलेकाहीँ एट्रिब्युट भन्दा पनि के के भनिदिन्छन् भने के हो प्रोपर्टिज त सफ्टवेयरको। अब प्रोपर्टिज भन्दाखेरि जुन म यहाँ 1 to 7 सम्म लिस्ट आउट गरेका छौँ नि, त्यसलाई भनिदिनु होला। जस्तै अब project need a well defined objective. A project is carried out through a series of interdependent task. अब यहाँ इन्टरडिपेन्डेन्ट टास्क भनेको अलिकति हामी यो हेर्छौँ पछि, तर टास्क र इन्टरडिपेन्डेन्ट भनेको के हो? Generally once you are executing any task for during the project, the some tasks are interrelated to each other, yeah they are related in sequential order, and some tasks are not related to sequential order, they are working as a parallel form.
भनाइको मतलब यदि एउटै टाइममा दुईटा काम गर्न सक्नु छ भने त्यो प्यारलल, तर एउटा टास्कको आउटपुट अर्को टास्कको इनपुट छ भने त्यसलाई हामी के भन्नुपर्छ भने सिक्वेन्सियल हो। जबसम्म पहिलो टास्क पुरा हुँदैन अर्को टास्क सुरै हुँदैन, त्यस्तालाई हामी के भन्छौँ भने इन्टरडिपेन्डेन्ट भन्छौँ। अब इन्टरडिपेन्डेन्ट पनि छ, इन्ट्राडिपेन्डेन्ट पनि छ। अब इन्टरडिपेन्डेन्टमा, सरी मैले जे एक्सप्लेन गरेँ इन्ट्राडिपेन्डेन्ट हो है, सरी। इन्टरडिपेन्डेन्ट भनेको के भने अब जस्तै अहिले हेर्नुहोस्, हामीले व्यक्तिलाई एसाइन गऱ्यौँ, प्रोजेक्टको ऊ दियौँ, इन्टरडिपेन्डेन्ट भनेको बियोन्ड हो, इन्ट्रा भनेको विदिन हो। सरी है मैले अलिकति यहाँ मिस भयो। अब यहाँ इन्टरडिपेन्डेन्ट भन्नाले के भन्नु, जसैले प्रोजेक्ट कुनै छ रनिङमा छ, हामीले भन्यौँ प्रोजेक्टको एट्रिब्युटभित्र यो टाइम बाउन्ड हुन्छ, तर नेपाल सरकारले अहिले के गरिदियो, due to covid pandemic lockdown लगाइदियो भने त टाइम त इन्क्रिज हुनु भयो नि। त यो चिज के भयो भने इन्टरडिपेन्डेन्ट भयो। अब त्यस्तै युटिलाइज भेरियस रिसोर्सेस। अब प्रोजेक्टले के गर्छ भने रिसोर्सहरू, अब जस्तै हामीले त्यहाँ हेऱ्यौँ रिसोर्सभित्र हामी फाइनेन्सियल मात्र बुझ्छौँ, त्यस्तो होइन, म्यान पावर हुन्छ, इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यो इन्स्ट्रुमेन्टको एभाइबिलिटीको कुरा आउँछ। यो सब चिजहरूलाई कभर गरेर हामीले भन्न खोजेको भने प्रोजेक्टले भेरियस रिसोर्स युज गर्छ। अब स्पेसिफिक टाइम फ्रेम हामी पहिला भनि नै हाल्यौँ। अनि प्रोजेक्ट के हुन्छ भने युनिक हुन्छ र यो वान टाइम इभेन्ट हो, एउटै प्रोजेक्ट गरिसकेको छ, फिक्स अब्जेक्टिभ आइसक्यो, त्यसलाई हामी मल्टिपल टाइम्स एक्जिक्युट गर्दैनौँ, त्यसैले वान टाइम इन्डेभर भन्न खोजेको। अब प्रोजेक्ट हेज ए कस्टमर, अब यहाँ हामीले सफ्टवेयर भन्दाखेरि सफ्टवेयर प्रोजेक्ट भन्नाले हामी कस्टमर पनि भन्छौँ, कहिलेकाहीँ क्लाइन्ट पनि भन्छौँ, कहिलेकाहीँ युजर पनि भन्छौँ। त्यसैले यो चाहिँ कस्टमर यो यता जेनरल म्यानेजमेन्टतिर बढी वर्ड युज गर्छन्, हामी कम्प्युटरतिर म्याक्सिमम् युजर या क्लाइन्ट भन्छौँ। Project involve degree of uncertainty. अब अनसर्टेनिटीको कुरा गर्दाखेरि त्यस्ता प्यारामिटरहरू जुन हामीले कन्ट्रोल गर्न सक्दैन, या भनाइको मतलब रिस्क भन्ने वर्ड हामी त बुझ्या होला नि, अहिले म भन्छु के हो भनेको। यो सब चिजहरूलाई कभर गर्ने प्रोजेक्टको प्रोपर्टीहरू डिफाइन गर्दाखेरि भनिदिँदा राम्रो होला। तर एउटा कुरा सिम्पली कुनै चिज रट्नु नपरोस्, बुझ्नु छ भने एउटा कुरा के बुझ्ने भने प्रोजेक्टको के हुन्छ, स्पेसिफिक गोल हुन्छ, यसको बजेट फिक्स हुन्छ। भनाइको मतलब आज 5 रुपियाँ हामीले एस्टिमेट गरेका छौँ, भोलि इन्फ्लेसन भएर 10 रुपियाँ लागे पनि त्यो टाइम बाउन्डमा जुन टाइम बाउन्ड फिक्स गरेको छ नि त्योभित्र त्यसले मलाई केही फरक पर्नेवाला छैन। जुन बजेट एलोकेट गरेको छ त्यो इन्फ्लेसन हामी जुन बेला कस्ट एस्टिमेट गर्छौँ त्यसै बेला हेर्नुपर्ने हो, त्यो चाहिँ फिक्स हुन्छ। Goal fix, budget fix, fix time bound, यो चाहिँ हाम्रो प्रोजेक्टको प्रोपर्टी हो। यति बुझिराखौँ। अब अर्को वर्ड छ म्यानेजमेन्ट। के हो म्यानेजमेन्ट भनेको त? कसैले पढ्या छ एमआइएसहरू साथीहरू मध्ये कसै कोही भाइ, anybody can explain me what do mean by the term management? Anyone volunteering? भाइहरू भोखायो क्या हो, चिया खाने बेला भयो क्या बाबुहरूको? कसैले त भन्नु, जसले पहिला भनिसक्नु भएको छ नबोल्नुहोस्, अरू कोही साथीहरू? ल ठिक छ, केही छैन, हामीलाई पनि यस्तै हुन्छ, त्यो हामीलाई पनि धेरै चिज आउँदैन, भाइहरूलाई त्यस्तो लागिरहेको छ, भाइहरूलाई आउन त सब आउँछ, लाज माने जस्तो लाग्यो मलाई कि। यहाँ के हो भने once somebody talking with you about the management, you just there is general management यो सफ्टवेयरतिरको कुरा गरिरहेको छैन, सफ्टवेयरलाई पनि कभर गर्छ, तर जेनरल म्यानेजमेन्ट भने पोस्ट क्रो भन्छ कि, पी भनेको प्लानिङ, ओ भनेको अफिसिएटिङ, एस भनेको स्टाफिङ, डी भनेको डाइरेक्टिङ, सी भनेको कन्ट्रोलिङ, are भनेको तपाईँको रिक्रुटमेन्ट। यो सब चिजहरूलाई कभर गरेर जसले प्लानिङ, स्टाफिङ, बजेटिङ यो सब चिजहरू हेर्छ नि, त्यसलाई हामी म्यानेजमेन्ट भन्छौँ। र यहाँ software what is the software project management? बल्ल अब हामी यति चिजहरू थाहा भइसकेपछि हाम्रो विषयको डेफिनेसन के हो त? अब यहाँ तपाईँहरूले हेर्दाखेरि मैले यहाँ सिम्पली एउटा दुई लाइनको डेफिनेसन राखेका छौँ। Software project management is dedicated to the planning, scheduling, resource allocation, execution, tracking and delivery of software and web projects. Web projects किन भनेको भने वेब बेस्ड सफ्टवेयर भनेको, वेब बेस्ड सफ्टवेयर भन्न खोजेको त्यो वेब प्रोजेक्ट्स भन्नाले। अब प्लानिङ भनेको तपाईँहरूलाई थाहा भइ नै हाल्यो, कुनै भविष्यमा हुने कामलाई गर्दाखेरि जुन चिज हामी लिस्ट आउट गर्छौँ या जस्ता किसिमको हामी एक्टिभिटी गर्छौँ त्यसलाई प्लानिङ भन्छ। सेड्युलिङ भनेको तपाईँहरूले भर्खर फ्युजनमा हेर्नुभयो होला, जस्तै मैले नै के सेड्युलिङ गरेँ भने मेरो विषयको नाउँ software project management, start time यति, इन्ड टाइम यति, यति दिनसम्म भनेको यो के हो भने सेड्युलिङ गरेँ। रिसोर्स एलोकेसन भनेको के हो भने जस्तै मैले आफ्नै कुरा गर्दाखेरि जब मैले स्टार्ट टाइम इन्ड टाइम दिइहालेँ भने यो पढाउने व्यक्तिको भनेको मतलब ह्युमन रिसोर्स के भने इन्स्ट्रक्टरमा मेरो नाउँ राख्यो, त्यो भनेको के हो? Resource allocation. Execution भनेको के, हामीले के गर्यौँ, जब मैले आफ्नो नाउँ राखेँ, म लाइभ क्लासमा गएँ, त्यहाँबाट एउटा पासवर्ड खोलिएँ, जुम खोलेँ, त्यहाँबाट अटोमेटिकली जुम खोल्दो रहेछ। अहिले हामी क्लास चालु गरिरहेछौँ, काम गरिरहेछौँ, एक्जिक्युसन भयो। ट्र्याकिङ भनेको के भने अब जस्तै मानिलिनुहोस् त्यहाँ कोही प्रिन्सिपल सर हुनुहुन्छ, हामीले समयमा क्लास लिइरहेछ कि छैन, हामीले के गरिरहेछौँ, स्टुडेन्टहरू सिन्सियर छ कि छैन, टिचरले पढाउने पढाइरहेछ कि गफ चुटिरहेछ, यो सब कुराहरू ट्रेकिङ या भन्दाखेरि मोनिटरिङ जसले गर्छ उसले प्रि डिफाइन्ड क्राइटेरिया अनुसार त्यसलाई हामी के भन्छौँ भने ट्र्याकिङ भयो। डेलिभरी भनेको के भने once you did all these things, you develop the software, hand over to the user, that is called delivery. त यो सब चिजहरूलाई व्यवस्थापन गर्ने पर्सपेक्टिभले हामीद्वारा गर्ने एक्टिभिटीहरूलाई हामी के भन्छौँ भने सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट। क्लियर छौँ साथीहरू? कसैलाई कुनै क्वेसन छ? Anybody have any question related to this one? Please ask me. So far we come learn two things about the software, about the project, about the management. So anybody have any question related to this one? अब म के गर्छु भने अलिकति ब्रिफ प्रोजेक्ट म्यानेजर भनेको के हो। जस्तै तपाईँहरूले सिस्टम इन्जिनियरभित्र भनिरहेको छु म, तपाईँहरूले पढेको सब्जेक्ट लिन खोजिरहेको छु। जस्तै अब सफ्टवेयर डेभलपमेन्ट नै लिउँ न, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलभित्र तपाईँहरूले रिक्वायरमेन्ट गर्दा गेदर गर्दाखेरि एउटा प्रोफेसनको नाउँ हुन्छ जसले रिक्वायरमेन्ट गेदर गर्छ, जसलाई हामी के भन्छौँ भने सिस्टम एनालिस्ट। अब सिस्टम एनालिस्टको काम के हो भने दुईटा चिज रिक्वायरमेन्टमा के ध्यान दिनुपर्छ भने what the system should do, where, what, where, when, यो सब कुराहरू सिस्टम रिक्वायरमेन्टभित्र हेरिन्छ। जबकि सिस्टम डिजाइनभित्र हामी के हेर्थ्यौँ भने हाउ, र त्यहाँ हामी के भन्छौँ भने रिक्वायरमेन्टभित्र सिस्टम एनालिस्ट भए जस्तै सिस्टम डिजाइनभित्र हामी के भन्थ्यौँ भने सिस्टम डिजाइनर भन्थ्यौँ। यहाँ पनि प्रोजेक्टको कामहरू गर्नलाई टोटालिटी वान पर्सन रिस्पोन्सिबल हुन्छ, जसलाई टोटालिटीमा है एज ए सुपरभिजन, त्यसलाई हामी के भन्छौँ भने प्रोजेक्ट म्यानेजर। त्यो प्रोजेक्ट म्यानेजरको के को रोल र रिस्पोन्सिबिलिटी हुन्छ त? त्यो प्रोजेक्ट म्यानेजरले त्यसको रोल र रिस्पोन्सिबिलिटी के के हो भन्ने कुरालाई हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यहाँ चार पाँचवटा चिज जुन चिज हामीले प्रोजेक्टको डेफिनेसन दिँदाखेरि पनि भनेका छौँ, यो चिजलाई कसरी हेर्छ त? जस्तै उसको पहिलो रिस्पोन्सिबिलिटी प्लानिङ, दोस्रो लिडिङ, तेस्रो एक्जिक्युसन, चौथो टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट भनेको के भने हामीले प्रोजेक्टलाई डिफाइन गर्दाखेरि के भन्यौँ भने यो चाहिँ अन टाइम हुनुपर्छ, विदिन टाइम हुनुपर्छ, भनेको मतलब टाइम कन्स्टेन्ट हुन्छ, फिक्स टाइम हुन्छ। पाँचौँ बजेट, छठौँ मेन्टेनेन्स। अब प्लानिङभित्र के हुन्छ भने प्रोजेक्ट म्यानेजरले इन्टायर प्रोजेक्ट बनाएको मतलब प्रोजेक्टभित्र भएका इच एन्ड एभ्री कम्पोनेन्टको एक्टिभिटी, एक्जिक्युसन र कसरी जाने, के गर्ने, यो सब चिजहरूलाई र त्यसको लागि चाहिने रिसोर्सहरू के हो, स्कोप के हो, प्रोसिड्युर के हो, कम्युनिकेसन स्ट्रेटेजी के राख्ने, स्टेप्स के के हो भने टेस्टिङ, मेन्टेनेन्स, यो सब चिजको ब्लु प्रिन्ट, त्यो भनेको के हो भने प्लानिङ हो। त्यस्तै लिडिङमा के हुन्छ भने यसले के गर्छ भने प्रोजेक्ट म्यानेजर नै हो सबै चिजको लिडर। जस्तै तपाईँको अहिले हामीले एज ए इन्स्ट्रक्टर मैले तपाईँलाई यो जे विषय पढाए पनि मेरो यो सेमेस्टरमा तपाईँको सेभेन सेमेस्टरमा त अरू पनि विषय होला नि, चार पाँचवटा विषयको रिस्पोन्सिबिलिटी यदि टोटालिटीमा कसले लिन्छ भने तपाईँहरूले हामीले पढाएको चित्त बुझेन या केही चिज तपाईँलाई अपुग भयो भने तपाईँ कहाँ गएर कम्प्लेन गर्नुहुन्छ या भन्नुहुन्छ? प्रोग्रामको कोअर्डिनेटरलाई। त हामी सबैलाई परिचालित गर्ने हामीभित्र के हुन्छ भने प्रोग्राम कोअर्डिनेटर भए जस्तै प्रोजेक्ट म्यानेजरले पनि के गर्छ भने त्यो भित्र भएको सब चिजको एक्टिभिटीलाई लिड गर्छ। त्यस्तै एक्जिक्युसन छ, टाइम म्यानेजमेन्ट छ, बजेट छ, यो सब चिज अलरेडी मैले एक्सप्लेन गरिसकेको छु। तैपनि साथीहरूलाई फर्दर केही इलाबोरेसन चाहियो भने either you ask me verbally here or I put some point over or some brief description about these things in slides you can read here. त मैले अहिलेसम्म हेर्दाखेरि या यहाँहरूलाई हेर्दाखेरि यो सब चिज हामीले अहिले कोर्स हाम्रो जुन भोलिदेखि हामी सुरु गर्छौँ चाहिने टर्म्सहरू थिए र यो टर्म्सलाई मैले जस्ट तपाईँहरूलाई फेमिलियर मात्र बनाउन खोजेको हो। यसमा कसैलाई केही क्वेसन छ या केही जिज्ञासा छ भने भाइहरूले मलाई सोद्धा हुन्छ। अहिलेसम्मकोमा कसैको केही? I am giving you 2 minutes, rethink it. If anybody have any question, any query, please ask me. Unless and until we did not do in two-way communication, then communication will be not fruitful. So please tell me or ask me whatever the confusion or misunderstanding or less understanding if you think. Anybody have any question? Nobody? म अगाडि बढे हुन्छ त? भोलिदेखि त हाम्रो अलिकति सिन्सियर नै हुनुपर्छ है साथीहरू। अब ठिक छ, म भोलिको केही चिजलाई अलिकति थप दिन खोजेको हो। यदि भाइहरूले चाहिँ हेर्नुभयो भने इन्टरनेटमा गएर सर्च गरेर हेर्नुहोला। जेनरली प्रोजेक्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि हामी चारवटा चिजलाई ब्रोडली रूपमा फोकस गर्छौँ। म अलिकति ब्रिफ खालि दिन खोजेको भोलिको लागि, म भोलि पनि रि गर्छु, तर के के हेर्छौँ भने हामीले ध्यान दिन खोजेको। एउटा के हेर्छौँ भने म्यानेजमेन्ट एक्टिभिटिज, अर्को के हेर्छौँ भने प्रोजेक्ट प्लानिङ, सफ्टवेयर प्रोजेक्ट। अब के बुझ्नुहोस् भने हामी सफ्टवेयर प्रोजेक्टतिर गइहाल्यौँ।
त्यस्तै प्रोजेक्ट सेड्युलिङ, त्यस्तै रिस्क म्यानेजमेन्ट। अब यहाँ एउटा नयाँ वर्ड अहिले के थपियो भने रिस्क म्यानेजमेन्ट त हामी डिफाइन गरिसकेका छौँ। कसैले मलाई भन्नुहुन्छ रिस्क भनेको के हो? Anybody volunteering? Anybody volunteering can explain me what do you mean by the risk? Dinesh Maharjan, can you explain me by what do you mean by the risk? If you know, okay. If you don't know, don't hesitate to say.
No, sir.
Okay. Any other person can volunteer? What do you mean by the risk? अब रिस्क भन्दाखेरि के बुझ्ने भने the probability of happening negative things, that is called risk. अब रिस्क पनि कस्तो हुन्छ भने दुई किसिमको हुन्छ, एउटा नोन रिस्क हुन्छ, एउटा अननोन रिस्क हुन्छ। नोन रिस्क भनेको त्यो रिस्क जसलाई हामीलाई थाहा छ यस्तो हुन सक्छ भने त्यसलाई हामी के भन्छौँ भने नोन रिस्क। हुन सक्छ, हुन्छ भने हुँदैन। मैले सुरुमै डेफिनेसनमै के भने probability of happening negative थिङ्सलाई हामी के भन्छौँ? रिस्क भन्छौँ। रिस्क पनि दुई किसिमको हुन्छ, एउटा नोन रिस्क हुन्छ, एउटा अननोन रिस्क हुन्छ। नोन रिस्क भन्नाले के बुझ्ने भने सम्भावना छ यस्तो हुन सक्छ। जस्तै अहिलेकै कुरा गरौँ न करेन्ट सिनारियोको। अब हिजो बजेट आयो नेपाल सरकारको। अब समय यता के भन्छन् भने यो काम चलाउ सरकार हो। अब काम चलाउ सरकार हो, बजेट आयो भने यो बजेट सालभरिको लागि हो त भन्ने कुरा आउँछ। जबकि आफै हामीले के गरेका छौँ भने 6 महिनाभित्र चुनाव हुन्छ भने भनेका छौँ। अब जोसँग म्यान्डेट 6 महिनाको छ उसले सालभरिको बजेट दिन्छ भने यो त रिस्की भयो नि। भनाइको मतलब यसको इम्प्लिमेन्टेसनमा मान्छेलाई शङ्का छ, त्यो भनेको के हो भने रिस्क हो। यो नोन हो। अननोन भनेको के भने जस्तै मानिलिनुहोस् हिजोको प्रोग्राममा तपाईँलाई कृषिमा धेरै चाहिँ बजेट, कृषि र शिक्षा र स्वास्थ्यमा तिनवटामा बजेट पहिलाभन्दा बढी गरेको छ, सबभन्दा बढी हाम्रो शिक्षैमा छ। अब 5% ब्याजमा के भनेको छ भने जो ब्याचलर र मास्टर डिग्री, म हिजोको करेन्ट सिनारियो किनभने मलाई के लागिरहेछ भने कहीँ तपाईँहरू पनि बजेट स्पिच सुन्नुभयो होला, 5% ब्याजमा 25% सम्म यदि तपाईँले सर्टिफिकेटहरू धितो राख्नुभयो भने लोन पाउँछ भने भन्छ। तर त्यसको कार्यविधि अहिलेसम्म आए छैन भने यो पहिला पनि थियो रे, म पनि न्युजै पढेको भनेको पहिला पनि थियो, तर 25 लाख थिएन, 5 लाख 10 लाख यस्ता थिए। तर प्रोसेस यस्तो झन्झटिलो थियो कि कुनै मान्छेले त्यति पाउनै सकेन रे। भनाइको मतलब अहिले के देखाइदियो, यस्तो अप्सन छ तर यो पाउन सक्नुहुन्छ कि सक्नुहुन्न, जुन प्रोसेसहरू हामीलाई त थाहा छैन नि, त्यो सब के हो भने अननोन रिस्क हो। त रिस्क भन्नाले के बुझ्ने भने probability of happening negative things, यो दुई किसिमको हुन्छ, एउटा नोन अर्को अननोन। नोन जुन थाहा छ, अननोन जुन थाहा हुँदैन, त्यति यसरी बुझ्ने। तेस्रो के बुझ्ने भने अब यसलाई मिटिगेट कसरी गर्ने त, रिस्क खालि भएर त भएन, how to mitigate the risk. अब मिटिगेट गर्नलाई यसको सिम्पल केही प्रोसेसहरू हुन्छ। जस्तै अब के गर्छ भने पहिला रिस्कलाई आइडेन्टिफाई गर्ने, नोन हो कि अननोन हो भन्ने कुरो पहिला के गर्ने भने रिस्कलाई आइडेन्टिफाई गर्ने। त्यो आइडेन्टिफाई गरिसकेपछि हामीले के गर्नुपर्छ भने रिस्क जब आइडेन्टिफाई भइसकेपछि त्यसलाई अब कसरी मिनिमाइज गर्ने त, मिनिमाइज गर्नेतिर हामी के गर्नुपर्ने भने के के एक्टिभिटीहरू गर्यो भने यो रिस्क हुन सक्दैन या रिस्क आए पनि हामी यसलाई ट्याकल गर्न सक्छौँ भने रिस्क आइडेन्टिफिकेसन। त्यसपछि के गर्ने, त्यो रिस्कहरूलाई प्रायोरिटाइज गर्ने, भनेको मतलब प्रायोरिटी तोक्ने। प्रायोरिटी तोक्ने बित्तिकै प्रत्येक रिस्कलाई एज ए प्रायोरिटी अनुसार हामी के गर्ने, मिनिमाइज गर्ने। अनि यसरी हामी केलाई के गर्छौँ भने रिस्कलाई मिटिगेसन गर्छौँ। त्यस्तै तपाईँलाई सुरुमै जुन भने म्यानेजमेन्ट एक्टिभिटिजभित्र हामीले चारवटा भन्यो नि म्यानेजमेन्ट एक्टिभिटिज के के भन्यो, कसैले भन्छ? Project planning, project scheduling and risk management. म्यानेजमेन्टभित्र हामी भोलिदेखि सब यो डिटेल हेर्छौँ। म्यानेजमेन्ट एक्टिभिटिजभित्र पनि के के पर्छ भने प्रपोजल राइटिङ, प्रोजेक्ट ल्याउनलाई त पहिला प्रपोजल लेख्नु पर्ने जान्नु पर्यो नि। प्रपोजलको के कम्पोनेन्ट हो? Project planning and scheduling, project cost, project monitoring and reviews, personnel selection and evaluation, report writing and presentation. यो सब के भित्र पर्छ भने म्यानेजमेन्ट एक्टिभिटिजभित्र पर्छ। त्यस्तै यदि तपाईँले प्रोजेक्ट प्लानिङ हेर्नुभयो भने यसमा तपाईँको के हुन्छ भने सफ्टवेयर डेभलपमेन्ट प्लान अब डिटेलमा भएको हुनुपर्छ। जस्तै अब के हुन्छ भने सफ्टवेयर डेभलपमेन्ट प्लानको लागि क्वालिटी प्लान होला, सफ्टवेयरको भ्यालिडेसन प्लान होला, सफ्टवेयरको कन्फिगुरेसन म्यानेजमेन्ट प्लान होला, सफ्टवेयरको मेन्टेनेन्स प्लान होला, सफ्टवेयरको स्टाफ डेभलपमेन्ट प्लान होला। यो सब चाहिँ के भित्र भन्छ भने प्लानभित्र पर्छ। अब प्रोजेक्ट प्लान हुन्छ, त्यसमा तपाईँको प्रत्येक प्लानको माइलस्टोन एन्ड डिलिभरेबल हुन्छ। जस्तै एक्टिभिटिजहरू लिउँ न उसको हाम्रो सिस्टम डेभलपमेन्ट लाइफ साइकलको, यसको के हुन्छ भने पहिला के हुन्छ स्टेप फिजिबिलिटी स्टडी भन्छौँ नि हामी एसडिएलसीमा। फिजिबिलिटी स्टडी अन्तर्गत हामीले तिनवटा चिज जुन हेर्ने गरेका थियौँ नि, के के हेर्ने गरेका थियौँ? टेक्निकल फिजिबल छ कि छैन, अपरेसनल फिजिबल छ कि छैन, इकोनोमिकल फिजिबल छ कि छैन। त फिजिबिलिटी स्टडीको माइलस्टोन के हो? हामीलाई आउटकम के हुन्छ after feasibility study? Feasibility report, त्यो माइलस्टोन हो। त्यो भनेको हाम्रो यदि हामी फिजिबिलिटी स्टडी कन्डक्ट गऱ्यौँ भने हाम्रो आउटकम त्यो स्टेजको के हुन्छ या त्यो टास्कको के हुन्छ भने फिजिबिलिटी रिपोर्ट। त्यस्तै रिक्वायरमेन्ट एनालाइसिस हुन्छ, त्यसपछि यस सिस्टम एनालाइसिस जुन हामी भनेका छौँ त्यसको आउटकम के, माइलस्टोन के, रिक्वायरमेन्ट डेफिनेसन हुन्छ। या तपाईँहरूले सम्झिराख्नु भएको छ भने एसआरडी भन्छ या एसआरएस भने थाहा छ, सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन र सफ्टवेयर रिक्वायरमेन्ट डकुमेन्ट, यो चिज हाम्रो हातमा हुन्छ। त्यसपछि हामी के गरेका थियौँ? प्रोटोटाइप मोडलिङ अन्तर्गत प्रोटोटाइप डेभलप गरेका थियौँ। त्यसपछि प्रोटोटाइप डेभलप गरेपछि हामीसँग के हुन्छ, यो प्रोटोटाइप काम गर्छ कि गर्दैन भने हामी चेक गरेका थियौँ नि। यो अनलेस एन्ड अन्टिल हामी रिपिट गरिराख्छौँ त्यसै प्रोटोटाइप। अनि यो के हुन्छ, यसको आउटकम इभ्यालुएसन रिपोर्ट हुन्छ। त्यस्तै डिजाइन हुन्छ, डिजाइन स्टडी, त्यसको हाम्रो आउटकम के हुन्छ या माइलस्टोन के हुन्छ, आर्किटेक्चरल डिजाइन भन्छ। त्यस्तै रिक्वायरमेन्ट स्पेसिफिकेसनको हामीले भनिहालेँ एसआरएस हुन्छ। त यस्तै यो सब चिजहरू हामी प्रत्येकको प्रोजेक्ट प्लानिङ अन्तर्गत milestone considering the SDLC software development life साइकलका फेजेसहरू प्रत्येक स्टेजको आउटकम या माइलस्टोन के हो। माइलस्टोन भनेको कुनै एक्टिभिटिज कन्डक्ट गरिसकेपछि या कुनै टास्क पर्फर्म गरिसकेपछि at the end of task, at the end of the activities, what type of output we must have in hand, त्यो भनेको के हो भने माइलस्टोन हो। त यो सब चिजहरू हामीले हेर्छौँ र यसरी यसलाई हामी जाँदै गर्छौँ। अब साथीहरूलाई आजको लागि यति भन्दै केही क्वेसन छ भने भाइहरूले लाज नमानिकन मसँग सोधे हुन्छ। हामी यो कोही कोही बढी जानिया छ भने नबुझ्नुहोस्, हामीले अहिले के गरिरहेछौँ भने इन्फर्मेसन सेयर गर्ने हो। तपाईँहरूले जानेको चिज मलाई बताइदिने हो, या तपाईँहरूले यसरी भन्दाखेरि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भने मलाई भनिदिने हो। म पनि के गर्छु भने तपाईँहरूलाई फ्रुटफुल हुने गरी, किनभने at the end you are the our client, your satisfaction is the our priority. तपाईँले के भन्नु पर्यो भने कुनै चिज कहीँ केही नबुझिया छ भने लाज नमानी, झर्को नमानी रेज ह्यान्ड गर्नुहोस्, मलाई सोध्नुहोस्, म तपाईँहरूको क्वेसनको रिस्पोन्स गर्छु। र यसलाई हामी यसरी भोलिदेखि as per our unit define in our syllabus conduct गर्छौँ। भाइहरू कसैलाई केही क्वेसन छ भने सोध्नुहोस्। Anybody have any questions related to our today class? If yes, please don't hesitate to ask. कोही हुनुहुन्छ? ठिक छ अजय कुँवर भाइ, सब ठिक छ? अनिल भट्टराई सब ठिक छ? खालि अन गरेर बाहिर खेलिरहेछ क्या हो भाइहरूले?
छैन सर, ठिक छ।
अनित सब ठिक छ बाबु? अनित राज भण्डारी,
Yes sir.
अनु सब ठिक छ?
ठिक छ सर।
ल त है त विजय भाइ ठिक छ?
ठिक छ सर।
अनि दिनेश महर्जन के छ भाइको, के छ केही क्वेसन?
ठिक छ sir.
Okay, then hope to see you on tomorrow at time. And from tomorrow we are going to start our course as per our syllabus. If anybody have any question, don't hesitate to ask me during the class or after the class by getting my ID. Okay, thank you very much. Have a good day.
Thank you sir.
Okay.